जहाँ माया त्यहाँ झगडा त हुने नै भयो। एउटै बिस्तारामा सुत्यो भने खुट्टा लाग्छ भन्छ नि। अनि सम्बन्धमा श्रीमान श्रीमती होस् या प्रेमिका प्रेमी होस् हैन, झगडा हुन्छ। अनि केटी मान्छे एकदम इमोसनल हुन्छ, अनि केटा मान्छे चाहिँ एकदम लजिकल भइदिन्छ क्या। फर इक्जाम्पल, जब झगडा हुन्छ नि, त्यसपछि केटीले के भन्छ, तँसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद भयो हैन, नत्र भने मलाई यस्तो राम्रो राम्रो मान्छे माग्न आइरहेका थिए, नत्र भने मेरो अरूसँग विवाह हुन्थ्यो, त्यसले मलाई कति खुसी बनाएर राख्थ्यो होला हैन, तैँले मलाई मेरो लागि के गरेका छस् र हैन। यस्तो यस्तो कुराहरू चाहिँ केटीले चाहिँ इमोसनल तरिकाले उसले प्रस्तुत गर्छ। अनि त्यही बेला केटा के भइदिन्छ, लजिकल भइदिन्छ क्या, हैन तँलाई माया नगरेको भए मैले यो कुरा गर्थेँ, त्यो गर्थेँ, तेरो लागि म यो गर्थेँ हैन। वास्तविक रूपमा त्यतिखेर चाहिँ केटा मान्छेले भइदिनु पर्ने चाहिँ के रहेछ भनेदेखि नि मैले बुझेको मेरो एक्सपिरियन्स हैन, केटा मान्छे चाहिँ एकदम सुनिदिनु पर्दो रहेछ क्या केटी मान्छेलाई, मजाले सुनिदिने उसले। अनि त्यो रिसको बेलामा त्यो रिसको चरम उत्कर्षमा हुन्छ नि त केटी मान्छे, जे नि बोलिदिन्छ क्या, ए हुने नहुने सब बोल्छ। अनि त्यो बेला पनि केटा मान्छेले फर्काइदियो भने झगडा चर्क्यो हैन, आगोमा झन् घिउ हाले जत्तिकै हुने भयो। त्यो बेला चाहिँ केटा मान्छे आनन्दसँग सुनिदिने, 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 मजाले सुनिदिने। एकछिन पछि त रिस मर्छ, केटी मान्छेको रिस त एकैछिनमा चरम उत्कर्षमा पुग्छ भने एकैछिनमा जिरोमा आइपुग्छ। अनि त्यसपछि उसले रियलाइज गर्छ क्या, मैले के के भने त, यसो रियलाइज गर्छ अनि उसको रिस आफै मेटिन्छ क्या हैन। त्यो भएर केटी मान्छेलाई चाहिँ इमोसनल भएको बेला केटा लजिकल हुन चाहिँ जरुरत छैन गाइज, एकदम सुनिदिनुहोस् बस, कान चाहिँ एकदम मजबुत बनाएर सुन्नु पर्दो रहेछ है गाइज। मेरो चाहिँ यो एक्सपिरियन्स, मेरो मात्र होइन धेरै पुरुषहरूको होला। यति गऱ्यो भने सम्बन्ध चाहिँ सुमधुर हुन्छ है त।